यति बेला म धादिङको कटुन्जे आइपुगेको छु। कटुन्जेका अधिकांश घरहरू भग्नावशेषमा परिणत भएका छन्। भूकम्पले हजारौंको ज्यान लिए पनि कटुन्जेका अधिकांश स्थानीय बासिन्दा भने घरबासविहीन भएका छन्। तपाईँ देख्न सक्नुहुन्छ यी घरहरू भूकम्प अघिसम्म निकै सग्ला थिए, तर जब 12 गते मध्याह्नमा विनाशकारी भूकम्प गयो, त्यसले हजारौंलाई यसरी नै घरबास विहीन बनाएको छ। धादिङबाट उत्तरी क्षेत्रतिर पर्ने यो कटुन्जेमा कति घर पूर्ण रूपमा ध्वस्त भए त्यसको यकिन तथ्याङ्क सरकारले सङ्कलन गरिरहेको छ। तर यहाँका स्थानीय बासिन्दा वर्षायाम सुरुवात हुनुभन्दा अगाडि नै आफू घर बाहिर बस्न नपरोस् भन्ने अपेक्षा गरिरहेका छन्।
टोपी त लाउनु,
दुला भन्नेहरू टोपी लाउने।
टोपी धरी उडाएर लग्यो भनेर देखेको भैँचाले।
भूकम्प जाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म गोरु गोठालो गएको थिएँ सर।
अनि तपाईँको यो घर सबै भत्क्यो, के के भयो भन्नु त?
यसमा अब ओढ्नी ओछ्याउनी पनि नष्टै छ, खाने दाना पनि नष्टै छ। भन्नुपर्दाखेरिमा
अनि कसरी थाहा भयो तपाईँ कति बेला आउँदाखेरि के देख्नुभयो? त्यो भूकम्प गएको दिन कस्तो भयो त्यो भनिदिनु न अलिकति।
अब के भन्नु, अब गोठालो गएको थिएँ, बस्तु हेरिरहेको थियो, त्यहाँबाट थरथर थरथर थर काम्न थाल्यो, के भयो के भयो के भयो भन्दा भन्दै अब ठुलो भूकम्प आयो। भूकम्प भन्ने अझ पहिला थाहा पनि भएन, तर पछि थरथर थरथर भएपछि अनुभव भयो। त्यहाँबाट पछि गाई बस्तु लिएर घर आउँदाखेरि घर सबै ढलिरहेको रहेछ, अन्न पानी पनि नष्ट, ओढ्नी ओछ्याउनी पनि नष्ट। सम्पूर्ण चिज हेर्दाखेरि पछि हेर्दाखेरि केही पनि नभएको घर।
तपाईँ अहिले यहाँ के खोजिरहनु भएको छ? के केही भेटिन्छ भनेर खोजे कि के त?
अब यहाँ यसो केही खाटहरू भाँचिएको, लत्ता कपडा सबै पुरिएको, यही उद्धार गर्न सकिन्छ है भनेर खोज्छ। एउटाले को के लाग्ने र, अब अरू बालबच्चा भुरै छन्, आफू बुढो मान्छे जस्तो नि भयो उमेर पनि, के हेर्नु सर, यस्तै परेछ।
अनि अहिले कहाँ बस्ने गर्नु भएको छ?
म अहिले एउटा छाप्रो हालेर एउटा बारी कुना बसेको छु सर। यही हो हालत। दिन दशाले कुरो गरेको कुरो
राति पानी पर्दा कतिको अप्ठ्यारो हुन्छ?
अप्ठ्यारो त के भन्ने सर, अब यही त हो नि हालत। अब देखल कुरो सबैलाई तपाईँहरूलाई पनि थाहा छ, दुनियाँले देखेको कुरो। पानी परेपछि यो पहिला पाल पनि थिएन, अहिले बल्ल बल्ल पाल एउटा पाएको छु, त्यही गुबिस्ता गरिरहेको छु
ए
हल्का फल्का।
सबै घर तपाईँको होइन? यो घर चाहिँ
यो मेरो सर, यो सबै एरिया मेरै हो।
सबै घर?
हजुर,
ए
सबै नष्टै भयो भनौँ न। अब हेर्दाखेरि अब जरै त्यही।
परिवारमा कतिजना हुनुहुन्छ त अहिले?
हाम्रो परिवारमा 5जना छ सर,
अनि पाँचजना सबै पालमै सुतिरहनु भएको छ।
पालमै।
अब घर कहिले बनाउनु त अनि?
अब अहिले त बनाउने अवस्थै छैन सर, अब के गर्ने, हालत यस्तो छ, बनाउने अवस्थै छैन अहिले। अब
अब कसरी बस्ने?
खाने दाना पनि छैन, कहाँबाट कर्मी ल्याउने, कसरी गर्ने, जेबमा पैसा पनि छैन। त्यति घर बन्दैन सर, अहिले जमाना यही हो, दिप दिप बलिरहेको छ,
अनि अब बर्खा लाग्यो, बर्खामा कसरी बस्ने कुरो छ त तपाईँको?
कठिनाइ नै छ भन्नु पऱ्यो अहिले। अब यही थोत्रो जस्ताहरू अलिअलि खामा गाड्नु पऱ्यो, चिलाउने सिलाउने खामा, र अलिअलि केही पानीको ओत गरौँ कि भन्ने के अरे आशा छ मलाई,
ए अनि अब यहाँतिर सामान कति छ यसो केही छ कि
त्यही नै हो। सामान त मट्टीले पुरा पुरिएछ, धान कोदो सबै उम्रिएर गएको छ सर। अब यहाँभन्दा के देखाउने हो मैले, उद्धार गर्नु पाइनँ। माटामा मिसिए के छानेर खाने हो र,
केही निकाल्न सक्नु भएन है?
केही निकाल्न सकिएन। हेर्नु, ओछ्याउने गुन्द्री समेत निकाल्न सकेको छैन सर।
यो एउटाको मात्रै समस्या छैन, थुप्रै गाउँ र बस्तीहरू यसरी नै उजाड भएका छन्। कतिपयले घर केही सग्लो हुँदा खाने खाद्यान्न त पाएका छन्, घरमा राखिएका केही धान तथा मकै चामलहरू छन्, तर कतिपय यस्ता पनि छन् जसको सुत्ने ओढ्ने ओछ्याउनेदेखि खाना राखिएको केही धान, मकै तथा चामलहरू पनि भूकम्पको धक्का सँगसँगै घर सखाप भयो र त्यही घरमा पुरिएर ती खानेकुराहरू विलीन भए। त्यसपछि अब हरेक भूकम्प पीडित नागरिकलाई राज्यको भरोसा छ, आशा छ।
माथि दे, माथि दे त। खालि गुरु जस्तो नभए मर्दा छेत्रीमा तल ढुङ्गा झ्याप झ्याप दे, त्यो कुना ढुङ्गा झिक्नै पर्दैन। 18 जना ल्याएको ठाउँमा अहिले 14 जना 6 जना छोडेको छ, यहाँ 14 जना आइपुगे।
ए, तपाईँको घर चाहिँ केही भएको छैन?
मेरो घर त के हुने हजुर, अब बाहिर मेलोमा फैलिजना बसेको छु। आज खाट चाहिँ हिजो जाडो तला झारी एउटा खाट चाहिँ एउटा खाट झिक्नै छैन, सामान जति छ।
अनि आफ्नो घर बनाउनु छोडेर अन्त अन्त हिँड्नु भएको छ त किन त नि?
हाम्रो त अब जस्ता छैन, ढुङ्गै ढुङ्गा छ। मैले के भन्नु, जस्ता भए म बनाउँछु नि त, भोमारी मान्छे हिँड्नु परेन
ए, कति घरले कतिले बोलाएको छ अरू कतिले बोलाएको छ?
काम। हजुर अरू जम्मैले बोला खाने माल त यो गाउँबाट जेठोपट्टि बस्ने हो, काम गरेर खाने हो।
आफ्नो नबनाउने?
आफ्नो के अब जस्ता दिएन, त्यो 15 किलो 7 किलो चामल दिएर मलाई हुँदैन, जस्ता दियो भने।
ए, कतिजना छ तपाईँको टिममा?
हजुर मेरो टिममा 18 जना छ, 19 जना छ।
कतिजना छ
राज्यको आश गर्नुको विकल्प पनि छैन, किनकि यी भग्नावशेष मात्रै बाँकी भएका घरहरूमा कुनै खाने खाद्यान्न बाँकी छैन, सबै सबै पुरिएका छन्। 12 गते मध्याह्नमा गएको त्यो कहाली लाग्दो भूकम्प र त्यो भूकम्पको झड्कासँगै भत्किएको घरभित्र सबै खाद्यान्न पुरिएका छन्। हामी तपाईँलाई यस्तै भूकम्प प्रभावित क्षेत्रको विकट गाउँमा गएर त्यहाँको दृश्य देखाउने प्रयास गरिरहेका छौँ। नेपाली सेनाको एक टोली यो गाउँमा भत्किएको घर र त्यहाँ पुरिएका अन्न तथा केही वस्तुहरू निकाल्ने प्रयासमा जुटिरहेको हामी देख्न सक्छौँ। सुरक्षाकर्मी त्यो भित्रको नेपाली सेना यति बेला प्रत्येक गाउँमा खटिएको छ। यसरी नै पीडितहरूको घरमा पुरिएका खाद्यान्न तथा कुनै वस्तुभाउ पुरिएको छ भने त्यसलाई उद्धार गर्नको लागि
तपाईँको यो अहिले आर्मीहरू आएर काम गरिरहेछ, किन ल्याउनु भयो यहाँ? मान्छे के गरिरह अहिले?
अब यो घर मेरो आधा ढल्यो, आधा ढल्नेमा छ। नाता नातिनी सानो सानो छन्, अनि त्यो नाता नातिनीलाई मिच्छ भनेर मैले भत्काउनु ल्याएको।
ए, अनि तपाईँको के के गयो त?
मेरो दुहुना भैँसी 12 दिनको दुहुना भैँसी गयो, अनि गाई गयो, बाख्रा गयो, बाख्रा पाठा गयो, दुईवटा बाख्रा छ मेरो।
अनि घर पनि सबै गयो?
घर मेरो गयो।
ए, मान्छेलाई चाहिँ केही भएन?
मलाई सबभन्दा खुसी चाहिँ मेरो परिवारमा कसैलाई चोटपोट लागेन।
अब के चाहनुहुन्छ त तपाईँ? तपाईँलाई के भइदियो हुन्थ्यो जस्तो लाग्छ? अब प्राकृतिक विपत्ति हो यो।
अब हामीलाई खाना त हामीलाई जे खाएर पनि बाँच्न सकिन्छ, गाउँमा त्यति समस्या हुँदैन। तर हामीलाई यो घर चाहिँ हामीले यो 2 महिना बर्खा कसरी हामीले ओत्लेर यो भुराहरूलाई राख्ने भन्ने हामीलाई समस्या छ।
हरेक गाउँ यसरी नै ध्वस्त भएको छ 12 गते मध्याह्नमा गएको महाभूकम्पको कारण। त्यसैले अब प्रत्येक गाउँ पुनर्स्थापनाको प्रतीक्षामा छन्। सरकारले दिने राहत तथा आफ्नो बास बस्ने घर कसरी पुनर्स्थापना गर्न सकिन्छ भन्ने प्रतीक्षामा लागिरहेका छन्। नेपाली सेनाको टोली यति बेला प्रत्येक गाउँमा पुगेर त्यहाँ पुरिएका खाद्यान्न तथा आवश्यक वस्तु निकाल्नको लागि हरेक गाउँका नागरिकलाई साथ दिइरहेका छन्।
कहाँबाट खटिनु भयो अहिले तपाईँहरू?
हामी यहाँ चाहिँ नि धादिङ बेसीको पल्टन चाहिँ सब ग्राउन्डले खटाएको छ हामीलाई।
हजुर।
हामी यहाँबाट चाहिँ नि हाम्रो चाहिँ उता मध्यपश्चिम बिर्तना सुर्खेतबाट खटाएर यहाँ आएको हामी।
ए, अनि कतिजना आउनु भएको छ, कहाँ कहाँ पुग्नुहुन्छ अहिले?
हाम्रो साथीहरू भने यति भन्ने छैन, थाहा छैन कति आएछ।
हजुर।
अब उताबाट थुप्रै आएको, 4-5 गाडी आएको थियो। अब लगभग 200 छन् होला।
ए, अनि के के गर्नुहुन्छ तपाईँहरू गाउँ गाउँमा गएर?
हामी अब गर्ने भनेको यहाँ अब रासन सासन कसैको च्यापिएछ, निकाल्न सकेको छैन, धरापमा छ भने यसो भत्काउने निकालिदिने, बाटोहरू खोलिदिने, रात वितरण गरेको ठाउँमा चाहिँ अब झगडा भएछ भने त्यसलाई कन्ट्रोल गरिदिने, अब कसैले केही अब सहयोग मागेछ भने त्यसको चाहिँ नि हेरिदिने, त्यति नै हो।
हजुर। ए, अहिलेसम्म त्यस्तो केही भेट्नु भएको छ जस्तो अप्ठ्यारो परिरहेका मान्छेहरू चेपिएका, के के उद्धार गरिदिनु भयो अहिलेसम्म?
अहिले अब हामी यहाँ चाहिँ अब कटुन्जे, अब धादिङको कटुन्जे गाविस, त्यो चाहिँ नि वार्ड नम्बर 8मा चाहिँ त्यहाँ बाटो ब्लक भइरहेको थियो, त्यहाँ चाहिँ नि त्यो बाटो खोल्यौँ हिजो।
हजुर हजुर
अनि त्यसपछि त्यो रासनहरू सबै 7-8 क्विन्टल चाहिँ नि आलुहरू अनि त्यो निकाल्यो।
हजुर
अनि त्यसपछि आएर यो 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 के भन्दो रहेछ यो टोड्केमा चाहिँ त्यहाँ चाहिँ धरापमा परेको घरबाट माथि सामानहरू निकाल्न सकिरहेको रहेछ, त्यो निकाल्यो।
हजुर।
त्यो निकालेपछि अनि आज चाहिँ नि यो यहाँ आइरहेछौँ हामी।
ए, अब कहाँ कहाँ पुग्ने छ तपाईँहरूको? कटुन्जे गाविसमा त्यो सूचना आएअनुसार जानुहुन्छ कि अब कसैले खबर गरिदियो भने जानुहुन्छ कि कस्तो हुन्छ तपाईँहरूको अब?
होइन, यो कटुन्जे गाविसमा सबै ठाउँमा पुग्छौँ हामी।
ए
ग्रुप ग्रुप आइरहेछौँ। अब ग्रुप चाहिँ नि कोही उता गएको छ जोमसोमतिर, कोही धुवाकोटतिर गएको छ।
हजुर।
हामी यहाँ कटुन्जे गाविसकै लागि आएको। अब यहाँ मेरो घर स्याङ्जा हो।
ए, तपाईँको घर चाहिँ कहाँ नि? घर स्याङ्जा। ए, कहाँ कार्यरत हुनुहुन्छ?
कार्यरत हामी रोल्पा।
ए, तपाईँको घर चाहिँ भूकम्पले केही पारेको छैन?
छैन,
सबै सकुशल?
सबै ठिक छ।
ए, अहिले यो भूकम्प आएपछि तपाईँहरू पुरै धादिङमा खटिनु भयो कि अन्त कहीँ जानुभएको छ?
धादिङमै छौँ अहिले हामी, धादिङ
ए हजुर।
खटिएको धादिङमै हो। अब साथीहरूको त थुप्रै, अब कोही चाहिँ गोर्खामा परिरहेछ, साथीहरू सबै आइरहेछ। अब त्यता जाने, अब सबै यता छ, उता जाने कुरो भएन। साथीहरू त अब सबै घरहरू छैन भनेर भनिरहेछ। अब पछि।
12 गते मध्याह्नमा गएको भूकम्पले हजारौं नेपालीलाई घरविहीन त बनाएको छ, सँगसँगै थुप्रै बालबालिका पढ्नबाट वञ्चित भएका छन्। बस्ने घर छैन, बाबुआमाले जहाँ सुताउँछन् त्यसरी नै केही पालको भरोसामा रात कटाउँछन् धादिङका यी विकट क्षेत्रका बालबालिका पनि। घर ध्वस्त भएको छ भूकम्पको कारण। पढ्न जाने बाटो पनि बन्द भएको छ, किनकि स्कुल बन्द छ, कतिपय स्कुल भत्किएका छन्। धादिङको उत्तरी क्षेत्र झट्ट हेर्दा सुगम जस्तो लागे पनि यहाँको बन्दोबस्त दुर्गम गाउँको भन्दा खासै फरक छैन। यति बेला म कटुन्जेमा आइपुगेको छु, जहाँ सयौं घरहरू भत्किएका छन्, सयौं परिवार घरविहीन भएका छन् र यी बालबालिका सबै स्कुल जान नपाएपछि छाप्रोभित्र रात काटिरहेका छन् र स्कुल कहिले जान पाइन्छ भन्ने प्रतीक्षा गरिरहेका छन्। भत्किएका ती स्कुलहरू बनेपछि अनि स्कुल खुलेपछि र सँगसँगै बस्ने घर बनाइएपछि मात्रै यी बालबालिकाहरू सुरक्षित महसुस गर्न सक्छन्, नत्र हरेक दिन जाने भूकम्पको धक्का र त्यो पालभित्रको बास निकै त्रासदीपूर्ण छ यी बालबालिकाको मानसपटलमा। भूकम्पले दिएको पीडा छँदैछ, सँगसँगै राज्यले केही बास बस्ने बन्दोबस्त मिलाइदिए यिनीहरूको भविष्य केही सुरक्षित हुन सक्छ र त्यो त्रासदीपूर्ण मानसिकताबाट कमजोर वा हटाउन सकिन्छ। धादिङको उत्तरी क्षेत्रमा आउँदा देखिएका यी दृश्यहरूसँग राज्य पनि परिचित छ र भूकम्पले दिएको त्यो पीडा कमजोर गराउन वा बालबालिकालाई त्यो त्रासदीपूर्ण मानसिकताबाट हटाउन अब उनीहरूको लागि पढ्ने स्कुल र बस्ने बासको जरुरी छ। बाबुआमा जहाँ सुत्छन् त्यहीँ सुत्छन्, उनीहरूले जे खान्छन् त्यही खान्छन्, तर स्कुल बन्द भएपछि स्कुल जान पाएका छैनन्।
के नाम हो तिम्रो?
रन्जित।
रन्जित के?
गुरुङ। गुरुङ।
गुरुङ। तिम्रो घर के भएको?
बके।
केले भत्क्या त?
भुइँचल्लाले हो नि। भुइँचल्लाले हो नि।
अनि कहाँ सुत्छौ त बेलुका राति?
ऊ घरबाट।
त्यो सानो घरमा हो?
ए ठुलो घर।
कहाँ छ घर?
ऊ त्यो गोठ्ना हो नि।
राति निन्द्रा लाग्छ लाग्दैन त?
लाग्छ।
लाग्छ? कति कक्षामा पढ्ने गरेका छौ?
शिशु। शिशु।
शिशुमा?
शिशुको शिशुमै हो अलिकति।
ए, अनि अहिले स्कुल जाने गरेका छैन?
घर भएकै दिनमा
स्कुल किन नगए रे?
घर भएकै दिनमा।
घर भत्किया दिनमा? ए, अब घर बनाएपछि जाने हो? कहिले जाने भन त?
भोलि।
के भएपछि जाने? घर बनाएपछि कि के भएपछि?
घर बनाएपछि।
घर बनाएपछि जाने? ए, अहिले स्कुल छैन है, बिदा छ तिम्रो? के छ भन त स्कुलमा?
बिदा।
के नाम हो तिम्रो?
रश्मिता।
रश्मिता? पुरै नाम भन त।
रश्मिता। रश्मिता। लुती अनि।
अनि कति कक्षामा पढ्ने त?
दुई। एक कक्षामा।
दुईमा? तिम्रो घर के भयो?
भट्के।
भत्कियो? कहाँ बस्छौ त अनि? केमा बस्छौ?
उता घरको छेउमा बस्छ।
गोठमा? गोठमा बस्ने गरे हो? ए, अनि तिमी के भएर भत्किया घर थाहा छ?
उतै बाख्रा खोली यता। भुइँचल्ला।
भुइँचालोले भत्का? स्कुल किन नगए त?
बिदा।
किन बिदा भए त? घर भत्केर हो?
टोपी त लाउनु,
दुला बन्नेहरू टोपी ल्याउनु।
टोपी धरी उडाएर लग्यो भनेर देखेको भुइँचालो। बत्तीको टोपी हेर।
बुढापाका र बालबच्चालाई चाहिँ कठिन भयो भन्नु तपाईँ।
इन्टरभ्यू चाहिँ ठुलो राखेको थियो कि हामीहरू बोल्न जान्दैनन् उता ठुलो।
के को डर?
रातको करिब 9 बजेको छ। म यति बेला धादिङको विकट क्षेत्र, उत्तरी क्षेत्र कटुन्जेको गाउँमा आइपुगेको छु। 12 गते मध्याह्नमा गएको त्यो भूकम्प र त्यो कहाली लाग्दो दिन सायदै कोही नेपालीले अब बिर्सन सक्छन्। सहर उस्तै उजाडिएको छ, गाउँहरू बस्तीविहीन भएका छन्। मध्यरातमा देखाइएको यो दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ केही पाल र जस्ता टाँगेर आम नागरिक रात काट्ने प्रयास गरिरहेका छन्। गाउँ जति हेर्दा टिठ लाग्दो छ उत्तिकै उजाड पनि छ।
किनकि भूकम्पले हरेक परिवारलाई घरविहीन बनाएको छ। यो टहराभित्र कसरी मान्छेले आफ्नो परिवार राखेका छन् र कसरी रात काटिरहेका छन् त्यो दृश्य देखाउँछौँ तपाईँ हामीले। आज तपाईँलाई हामी त्यही दृश्य देखाउँछौँ धादिङको यो विकट क्षेत्रबाट। यो टहराभित्र मान्छे रात काटिरहेका छन्। घर भुइँचालोले भग्नावशेषमा मात्रै बाँकी हुने गरी भत्किएपछि मान्छेहरू टहरामै बसेर भए पनि रात काटिरहेका छन्। टहरा हेर्दा जति टिस लाग्दो छ उत्तिकै यो भित्रका मान्छेको दैनिकी पनि निकै कठोर र कठिन बनेको छ। कसरी बितेको छ यो टहराभित्रको रात, हामी तपाईँलाई धादिङको यो विकट गाउँबाट देखाउँदैछौँ। राति कसरी बस्नुहुन्छ त?
यी पाल टाँगेर बसेका छौँ।
पानी आयो भने छाप चेप्नु परिगयो,
पानी आएला छाता ओढेर नानी नानीलाई लिएर बसेका छौँ। सानो नानी छ, बुढो पाको छौँ।
यो एउटा यस्तो टहरा जहाँ परिवारले आफ्नो रात काट्ने कोसिस गरिरहेका छन्। छेउमा बारीका काल्लाहरू छन् अनि यो पर्खालको केही भागमा घरभित्रबाट निकालिएका खाटहरूबाट वा ती खाटमा रात काट्ने कोसिस भइरहेको छ। जस्ताको सामान्य टहरा राखिएको छ। कस्तो बनायो त्यो 12 गतेको काहाली लाग्दो भूकम्पले दैनिकी र जिन्दगीलाई, केही सोध्ने प्रयास हामी गर्छौँ। तपाईँको के के भयो भूकम्पपछि
भैँसी मऱ्यो, अथवा त घर गयो, धनसार गयो, गोठ गयो, ज्यान बाँच्यो, त्यही नै हो।
घर गयो भन्नु न।
अनि कसरी बस्नुहुन्छ राति पानी पर्दा?
अब पानी पर्दा पानी चुहिन्छ, भुराहरूलाई आपत पर्छ, बुढो मान्छे अब केही प्लास्टिक ओढ्ने छाता ओढ्ने गरेर रात कटाउनु परिरहेको छ।
ए, अनि भूकम्प गएको दिन कहाँ हुनुहुन्थ्यो तपाईँ?
म घरको आँगनमै थियो,
कसरी भाग्नुभयो?
म भाग्नै भ्याइनँ, तर छेउ डिलमा पर्खलामा बसेर अडियो।
घर भत्किन थाल्यो, तपाईँ हेरिरहनु भयो।
हेरिरहेको, अब त्यहाँ जान सकिएन, अनि त्यहाँबाट ती नै अडिएर एउटा केहीमा समातेर अडियो।
त्यो बेला कस्तो देख्नुभयो? त्यहाँ अडिएर हेर्दाखेरि के के हुन थाल्यो? जस्तो कसरी घरहरू भत्किन थाले, तपाईँको के के भत्किन थाल्यो, त्यो बेला कस्तो महसुस भयो? के
पहिला अब हल्लिन थाल्यो, दगदग दगदग हुँदै आयो, हुँदै जाँदाखेरि हेर्दै हेर्दै झिडम्मै भैँसीहरू पुरिहाल्यो, धनसार भत्किहाल्यो। भत्किने बित्तिकै हेर्दा हेर्दै घर जग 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 जम्मै भात छड्किया झैँ छड्किन थालिहाल्यो। अनि हेर्नै सकिएन, अनि त्यत्तिकै आफू पनि जीवन हल्लिएको अडिन सकेन, अनि पर्खलामा बसेर अडिएको।
घरमा बच्चाहरू को को छन्?
बच्चा छ, नातिनीहरू छ, बा हुनुहुन्छ, बुढो के अरे 95 वर्षको बुढा बा हुनुहुन्छ, छोरी अहिले नातिनी 2 वर्षको बच्चा छ,
सबैलाई उस्तै गरी एकै ठाउँमा राख्नु भएको छ कि कसरी जोगाउनुहुन्छ त नि?
अहिले एकै ठाउँमा छन्। अब त्यही हो, राति पानी आयो भने प्लास्टिकहरू ओढेर त्यो बच्चालाई कहाँ लिएर बस्नुपर्छ।
अब तपाईँहरूलाई के गरिदिए सजिलो हुन्थ्यो? जस्तो एक दुईटा पाल ल्याइदिएर त जिन्दगी कट्दैन अब, होइन?
अब पालले त हामीलाई के होला र, यो झुपडी भन्ने पनि चाहिने, बस्ने बास त बर्खामा पानी आउँछ, भल आउँछ, अलिक सुरक्षित हुनुपर्ने, जिउ बाँच्न पर्ने।
अब जस्तो घरको लागि राहतको व्यवस्था सरकारले गर्छु भनेको छ, कस्तो व्यवस्था ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हामीलाई त अब बस्ने बास बनाइदिए हुन्थ्यो जस्तो लाग्छ।
घर गयो,
घर गयो, बस्ने बास चाहियो, ठुलो कुरो।
अब भागा बास चाहियो।
खाना त बरु मागेर नि खाला, गरेर नि खाला, दुःख गरेर नि यताउति गरेर भुराहरूलाई खुवाउला, तर बस्ने बासै छैन। अनि बासै नभए त के गर्ने?
हजारौँले ज्यान गुमाएका छन् यो भूकम्पमा, हजारौँ घाइते भएका छन्, लाखौँ घरविहीन भएका छन्। यो अवस्थामा यदि राज्यले नागरिकलाई साथ दिन सकेन भने त्यति बेला राज्यको उपस्थिति कमजोर हुन्छ र आम नागरिकको मन दुख्न सक्छ। टहरामा रात काटिरहेकाहरूलाई वर्षायाम सुरु भए सँगसँगै कहाँ जाने भन्ने चिन्ता छ। त्यसैले हरेक घरविहीन नागरिकलाई समयमा घर वा बास बस्ने बन्दोबस्त मिलाउनु राज्यको कर्तव्य हुन सक्छ। हिमालय टेलिभिजनका लागि रमेश धमला, धादिङ, कटुन्जे।